उत्पादन गर्नको लागि चाहिँ उहाँको चाहिँ भूमिका चाहिँ अझै सशक्त हुने गरेर हुन्छ जस्तो लागेको थियो। तर दुर्भाग्यवश जुन आज जुन दुर्घटना भयो, त्यसले एउटा नेपाली फुटबलमा चाहिँ एउटा राम्रो मान्छे चाहिँ गुमेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
अब उहाँ एउटा अत्यन्तै मिलनसार एउटा जुन व्यक्ति हुनुहुन्छ, हामीसँग हामीभन्दा अलिकति जुनियर हो होइन, तर रेफ्रीमा उहाँले एउटा आफ्नो स्थान बनाइसक्नु भएको एउटा चाहिँ व्यक्तित्व हो उहाँ। मैले उहाँलाई सम्झिनु पर्दाखेरि म आफै खेलेको खेलमा पनि उहाँले धेरै गेमहरू खेलाइसक्नु भएको छ होइन। उहाँ एउटा आफ्नो इमान्दारका साथ एउटा चाहिँ गेम खेलाउने व्यक्तिको रूपमा मैले लिएको छु। तर आज उहाँको निधनले आज हामी सबैजना स्पष्ट भएको छ। अब यो खास उमेरले भन्ने हो भने पनि अब त्यति अब जाने बेला भएको चाहिँ थिएन उहाँको। तर जुन आज जुन दुर्घटना भयो, मैले पनि सुने बिहान उहाँ मर्निङ वाक गरेर आएर टोयलेटमा जुन लडेर जुन टाउकोमा ठोक्यो भन्ने कुरा चाहिँ सुने। त्यसले चाहिँ अब हामी यो सम्पूर्ण फुटबल जगतमा एउटा ठुलो हामी जाने घाटा, उहाँ नभएर हामीलाई ठुलो घाटा परेको मैले महसुस गरेको छु।
यतातिर आइदिउँ न, यतातिरबाट जाउँ न, यतातिर सबै उता हो। यताबाट यसो यताबाट सर आउन ल लाइन है मिलाएर
यताबाट मिलाएर चढाएर
यताबाट।
गाडीहरू
अहिले यही माला हाल्नु, यही हाल्ने, अनि त्यस्तो बेन्च छँदैछ, त्यसमै राखेर
यही ए बेन्च छ है।
कामले नै सम्झन लायक चाहिँ बनाउनु भएको छ होइन। अब रेफ्रीको भूमिकामा उहाँ एउटा सबभन्दा राम्रो रेफ्रीको रूपमा घोषित पनि भएको र विगत 3 वर्षदेखि उहाँ अहिले चाहिँ एउटा राम्रो इन्स्ट्रक्टर, रेफ्रीहरूको राम्रो इन्स्ट्रक्टरको रूपमा पनि काम गर्दै आउनुभएको थियो। र हामीले अब रेफ्रीहरू उत्पादन गर्नलाई रेफ्रीहरूलाई चाहिँ अझै राम्रो उहाँ जस्तै।